सारंगीको संस्कृति गन्धर्व समुदाय सँगसँगै जोडिएर आउँछ। सारंगी भन्नासाथ त्यसको मिठो र्याइँर्याइँको सम्झना दिलाउँछ। सारंगीलाई सामान्यतया रुवाउने बाजाका रूपमा लिइन्छ। आज हामी सारंगीको बारेमा विशेष खोज गर्न तनहुँको भानु नगरपालिका स्थित गन्धर्व समुदायमा आइपुगेका छौँ। सारंगी बजाउने र बनाउने समुदायका रूपमा परिचित गन्धर्व समुदाय भए तापनि आज हामी अलि फरक कथा तपाईँलाई देखाउनेछौँ। सोही समुदायमै वर्षौंदेखि अर्म पर्म ऐँचो पैँचो गरेर दुःख सुखमा साथ दिने तामाङ समुदायको कथा लिएर आएका छौँ।
भनेपछि एकजना तामाङको छोरोले जुन एउटा गन्धर्व समुदायको पेसालाई एकछिनले तपाईँ पनि सहभागी हुनुहुन्छ होइन यसमा, कस्तो लाग्छ भित्र मनबाट? तपाईँ पनि मलाई आउँदैन बनाउनलाई होइन, यति राम्रो सिप, कस्तो लाग्छ तपाईँलाई पहिला?
कस्तो लाग्छ भन्ने अब होइन, अब
गन्धर्व बस्तीमा बस्ने तामाङ समुदायका तीन परिवारले गन्धर्व समुदायले बनाउने सारंगी बनाउँछन् भन्दा अचम्म लाग्न सक्छ।
धेरै राम्रो थियो, मेरै छोराले बनाएको। त्यो चाहिँ यहीँ मैले त्यो र एउटा उपहार यस्तो दिएर 35,000 लगाएँ।
हो, विगत 12 वर्षदेखि यही गन्धर्व बस्तीमा बस्ने अमृत बहादुर तामाङको मुख्य पेसा भनेकै सारंगी बनाउनु हो।
त्यो एउटा किनिदिएको।
गाउँै त्यही हो क्या, गाउँको प्रोफेसन नै त्यही हो। सिधै भन्दाखेरि चाहिँ गाउँलेको नै होल टोटल गाउँको नै।
पहिला पहिला गन्धर्व भाइहरूले धेरै बनाउनु छोडिसकेको थियो। ओहो यो त धेरै काठमाडौँतिरबाट पनि आउने मान्छेहरूले भने यो लोभ हुन लागेको चिजलाई तपाईँले नै बनाउनु भएछ, धन्यवाद पनि भने। अब हराउनु लागिसकेको थियो सारङ्गी भन्ने कुरो भएर मैले बनाएर देखाएपछि ओहो यो त लोभ हुन लागेको चिज तपाईँले नै बनाउनु भएछ भन्ने मान्छे पनि थियो, आएको थियो कि।
तपाईँ पनि त गन्धर्व समुदायको लागि नि तपाईँ त प्रेरणा बन्नुभयो, उनीहरूको लागि ऊर्जा बनाउनु भयो।
मभन्दा पहिला बनाउने दाइ चाहिँ यता हुनुहुन्छ।
ए अँ,
हजुर, म त पहिल्यैदेखि त भयो होला 15-20 वर्ष जति।
बाबु छोराको आम्दानीको मुख्य स्रोत नै सारंगी बनाए बापत आउने रकम नै हो। त्यसैले आजको भिडियो विशेष भएकाले पुरा हेर्नुहोला र लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला।
यसलाई कति पर्छ सर? यसलाई चाहिँ
त्यो यसकै मूल्य जान्छ।
500-700?
हजुर, सानो बनाउन सजिलो हुन्छ कि, कोही कोहीले सानो बनाइदिन्न भनेर आउँछ।
अँ, अर्डर पनि गरेर आउँछ नि।
केटाकेटीहरू आउँछ नि त, साटो साटो गर्नुलाई।
कति भयो सर तपाईँले सारङ्गी बजाउनु यो के अरे बनाउनु थाल्नुभएको चाहिँ?
64 सालबाट।
64 सालबाट भनेपछि 12 वर्ष भएछ त।
हजुर,
पहिला के गर्नुहुन्थ्यो सरले?
म भुपो हो, प्रहरी हलदार हो।
ए अँ, जागिर छुटेपछि चाहिँ यो गर्नु हो?
हजुर,
साह्रै राम्रो बनाउनु भएको छ त।
यस्तै हो, बनाउँदा बनाउँदा कोही राम्रो नै हुन्छ, कोही नराम्रो हुन्छ।
अहिले तपाईँले यो बनाइरहनु भएको छ नि, यस्तो दिनमा कतिवटा बन्छ तपाईँकोबाट?
यस्तो मैले यतिको चाहिँ 3वटा बनाउँछु, कहिले 4वटा नै बन्छ।
दिनमै
हजुर,
कति पर्छ सर एउटालाई यो बजार भाव मूल्य चाहिँ?
मेरो होलसेल पसलमा 700,
एउटालाई 700 पर्छ।
होलसेल पसलमा दिने।
अँ,
एकजना व्यक्तिले लाँदाखेरि 10-1200 1500 नै पर्छ। यसलाई एउटा लाँदा
बज्छ सर, बज्नलाई राम्रो बज्छ यो।
बच्छ।
तारहरू जोडेर फिनिसिङ गरेर मात्रै बेच्नुहुन्छ होला होइन बेच्दाखेरि चाहिँ?
हजुर हजुर, सबै तयारी हुनु पर्यो।
अनि प्रहरीको भुपू, प्रहरीको हवलदार तपाईँ?
हजुर,
गजब। तपाईँ यो बनाउनु मात्रै हुन्छ कि बजाउनु पनि हुन्छ?
बजाउनु त त्यति साह्रै आउँदैन, अलिअलि आउँछ।
अलिअलि आउँछ?
सिमसिमे पानीमा।
हजुर, अलिअलि के
आफै बनाउनु भयो सर यो पनि? यो तपाईँ आफै बनाउनु भयो?
हजुर।
डिजाइन त धेरै राम्रो लाग्यो मलाई त।
यसको डिजाइन फेरि अर्को यस्तो
पछाडिपट्टि। ए, अनि यो तपाईँ त यहाँ छेउमा त गन्धर्व समुदाय धेरै रहेछन् होइन?
छ।
उहाँहरूकै देखेर बनाउन थाल्नुभयो कि के?
त्यो साथीहरू बुढो मान्छेहरू छ नि त्यहाँ पहिला, अनि उनीहरूको छेउमा गएर यसो हेरेर बसेँ दुई चार दिन।
अँ अँ
अनि एउटा रुख ठुटाहरू खोजेँ, रुख खोजेर पहिला दिनमा एउटा बनाएको थिएँ, गाह्रो गाह्रो भयो,
अँ अँ
अनि यस्तोतिर फुट्यो कि यहाँ फुट्छ
ए, बनाउनु फुट्यो।
नजानेर।
अँ
अहिले चाहिँ फुट्दैन। अहिले चाहिँ अब यति ठाउँमा यति मुङ्ग्रो हिर्काउँदाखेरि हुन्छ भनेर हुन्छ हान्नुलाई भनेर हुन्छ अब भनेर सोच्छ, अनि त्यहाँ त्यस्तै
अँ भनेको तपाईँले चाहिँ अहिले चाहिँ त्यस्तो मिस्टेक हुँदैन।
हुँदैन। अहिले त
सर कति कमाइ हुन्छ सर महिनामा यो?
30, 35, कहिले 40
भनेपछि विदेश त जानु पर्दो रहेछ त।
पर्दैन। अब बुढा
जागिर छोडेपछि म प्रहरीको मान्छे सेक्युरिटी गार्ड गर्छु भन्ने लागेन सरलाई?
मलाई मन लागेन, किनभने 16 वर्ष उभिएको उभिए गरेर आए मान्छे कति उभिने है।
गुड। अँ
16 वर्ष दुनियाँ हाकिमको गाली बोली खाएर होइन, 16 वर्ष उभिहाल्यो, ए ल भयो।
हो। जागिर छोडेर आउँदाखेरि चाहिँ अब के गर्ने होला, म त उमेरकै छु भन्ने त्यो भयो भएन सर त्यति बेला?
त्यो त सोचाइ त भइहाल्छ, के गर्ने होला भन्ने त सोच त भइहाल्छ होइन।
64 सालबाट बनाउन सुरु गर्नुभयो। गजबको घर बनाउनु भएको छ त तपाईँले त, गाउँकै नमुना घर,
ठिकै छ,
राम्रो घर सबैभन्दा यस व्यवस्थित लाग्यो मलाई त घर त।
बन्दैछ।
प्रहरीकै जागिरले घर बनाउनु भयो कि पैतृक सम्पत्ति बेचेर गर्नुभयो कि अथवा?
त्यो जागिर त तर कति हुन्छ पुलिसमा, एउटा हलदारले ठुलो ठाउँमा पाउने पनि आएन, कुनै एरिया नै पाउँदैन हलदारले। गौँडागुलमा बसेर हलदारले के पाउँछ ल भन्नुहोस्?
हो,
त्यही सिपाहीलाई गाली गर्ने मात्रै हो। त्यस्तै सिपाही पऱ्यो भने चड्का नै खान्छ,
खान्छ।
कमाउने ठाउँमा परेन। हामी गौँडागुलमा पनि बसियो। अब अलिअलि त्यो जागिरको पैसाले बनायो होइन, अलिअलि जग्गाहरू पनि बेचेँ, छोराहरू पनि छ अलिअलि कमाउँछ, अनि त्यही पैसाले अलिअलि बन्दैछ, आधा गल्दै छ, पैसै नभएर त बाँकी छ।
फिनिसिङ हुन बाँकी छ।
अझै 5-6 लाख रुपियाँ लाग्ला।
तपाईँलाई
अनि यो के अरे सारंगी बजाउन थालेदेखि त प्रहरीको जागिरको पैसा भन्दा पनि धेरै आउँदो रहेछ त्यसो भए
आउँछ नि।
महिनामा डबलै आउँछ है त्यसो भए त।
पेन्सन हाम्रो कति नै हुन्छ र, 12-14 हजार हुन्छ।
अँ
अहिले भनौँ न, अब यो अब दुख बिमार भएन त डेली गर्नु पायो भने त 60वटा बनायो भने महिनामा, दुईवटा मात्रै दिनमा बनायो भने 60वटा हुन्छ।
हो
60 त 500 लियो भने त 30,000 त भइहाल्यो होइन।
भयो।
त्यही हो कमाइ चाहिँ। कहिले छुट्टी मानिन्छ शनिबार, यसो घुमघाम नुहाइ धुवाइ
त्यसरी ठोक्दाखेरि कहिले अब बनाएर फाइनल गर्ने बेला प्याट्ट फुटेको छ कि छैन सर कहिले?
छैन। त्यो चर्केको यस्तो चर्केको हो भने चाहिँ अलिकति जोगाउनुपर्छ। कहिले कहिले यहाँ यसो गर्दा यहाँ लगाएर प्याट्टै जान्छ कि, यतापट्टि गयो भने प्याट्टै जान्छ यता।
धेरै रिस्क रहेछ मान्छे।
जोगाएरै बनाउनुपर्छ यहाँ, यसरी हान्दा
के को हो यो बगैँना जस्तो लाग्यो मलाई त।
बगेन। हजुर हजुर।
बगैँना हो यो? यत्रो धेरै बगैँना तपाईँले चाहिँ मैले देखेँ, सारङ्गीको लागि नै रोप्नु भयो हो?
यो अरू काठ काम लाग्दैन, खाट हुँदैन, अब चौको सौको हुँदैन, यसकै लागि मात्रै हुन्छ यो।
अँ त्यही त।
सारङ्गीलाई चाहिँ हुन्छ।
हामीले यही जम्मै रोपेका छौँ आफ्नै बारीमा।
ए सबै बारी तपाईँको आफ्नै हो?
हजुर, यो रुख भयो जति यताको, यो मुनिको चाहिँ दाइको हो,
ए अँ
अनि यतापट्टि मेरो, यो गल्लीमा चाहिँ जम्मै मेरो हो। यहाँ सबैले यस्तै रुख लाउँछ, किनभने हामीले सारङ्गी बनाउँछ, बनाउनु नजान्नेहरूले रुख बेच्छ होइन, रुख बेच्छ, हामी किनिहाल्छ।
बिकिहाल्छ।
एकैचोटि किन्ने ड्याम, ए एकैचोटि 20,000 30,000 50,000सम्मको किन्ने, एउटा होइन सबै मिलाएर।
रुखै किनिदिने हो? एउटै रुख? मतलब अँ भनेपछि बकेनाको रुख पनि बिक्री हुन्छ यहाँ?
यो काठको यो चिजको लागि
हजुर।
कुकाठ जति जम्मै हुन्छ सर। खिर्रा, बनखिर्रा भन्ने हुन्छ, बाहुनी पाते काठ भन्ने हुन्छ, दबदबे सबै हुन्छ।
कुकाठ भनेको चाहिँ
कुकाठ भने यही कुकाठै हो यो
यो काम नलाग्ने काठ भनेको?
यो काम नलाग्ने, अरू उसमा चाहिँ काम नलाग्ने काठहरू भनौँ, नरम
कामलाई। नरम यस्तो भनौँ न, सालकोहरू त बनाउँदैन, यस्तै भयो।
सर छोराछोरी कति छन् सर सरका?
मेरो दुईवटा बाबु।
दुईवटा छोरा?
हजुर,
दुईवटा छोरा कहाँ कहाँ छन् त? एकजना छोरा त हामी भेट भयो।
ऊ चाहिँ यहीँ घरमै छ।
अँ
सानो छोरा चाहिँ यो राफ्टिङको गाइड हो क्या, राफ्टिङ भन्दा चिन्नुहुन्छ नि, राफ्टिङको
ए अँ अँ
गाइड हो। अहिले जापानमा छ, 4 महिना 5 महिना जापानमा त्यही राफ्टिङ गाइडमा काममा जान्छ। अब यो असोजमा आउँछ।
ए ए जाने हो भने जाने नै भइरहन्छ।
जाने भने ऊ त जाने भने हो। दाईको चाहिँ त्यस्तै गाइड हो, के भयो के भयो त्यसको चाहिँ विषय लागेन, अलिक के भएर बिग्रियो।
यति राम्रो सारङ्गी चाहिँ बनाउनु रहेछन् उनले फेरि अघि हामीले भेट्यौँ।
बनाउँछ बनाउँछ, उसले बनाएको चाहिँ अलिक महँगो महँगो खालको मात्रै बनाउँछ।
फुलबुट्टा भरेको।
हजुर, यो यस्तो बनायो
ए उनले आफै बनायो?
उसले बनायो। यो गडुलो हो,
खोइ सर देखाउँ त अलिकति क्यामेरामा।
अलिक नजिक आउनुपर्छ।
टाउको हेर्नु, टाउको हेर्नु,
गडुलो हो यो चिलको टाउको।
चिल।
अनि यसको ज्यान यो हो।
साह्रै राम्रो कला, हस्तकला। कहाँ सिकेको उसले चाहिँ फेरि?
उसले चाहिँ उसले त्यही साथीहरूसितै उसले आँखाले देखाएपछि जे पनि गरिहाल्छ।
ऊ त आँखाले देखेपछि त जे पनि हो,
ए यस टिपिहाल्ने
जे पनि हजुर सिकिहाल्ने गरिहाल्ने।
यो सर हरियो काठ हो यो? हरियो हो यो?
यो काँचो होइन, यो काटेको मङ्सिरमा काटेको पोहोर, अनि बनाउँदा बनाउँदा अलिक सुकियो, सुक्दै गयो।
काँचो।
यस्तो यो कलर यस्तो हुनुपर्छ, यो अलि अर्कै कलर भयो कि मक्किँदै गएपछि
यसलाई पेन्ट सेन्ट गर्दा पनि राम्रो हुन्छ होला।
यो। अब यसलाई के गर्ने भने सर, यो मेडिकलमा पोटास हुन्छ नि, पोटास पानीमा हाल्ने हामीले, कालो हुन्छ त्यो, त्यो लाउने, पहिला कालो लाउने, यसलाई सट्ट कालो बनाउने, कालो बनाएपछि अनि जुत्तामा लगाउने बुट पलिस हुन्न, त्यसले सर्लक्क टल्काइदिने, टल्काउने अनि लगिदिने।
हजुर हो। हजुर। कहाँ लानुहुन्छ तपाईँहरूले चाहिँ यो?
मेरो पोखरा छ एकजना भाइ, गन्धर्व भाइ हुनुहुन्छ, उसको पसल छ, अनि ऊ बेच्ने व्यापारी नै हो, अनि उसले नै ठ्याक्क, अरूलाई दिनु पर्दैन मेरो।
एकपटकमा तपाईँले कति लानुहुन्छ, कतिवटा?
कहिले 60,
ए अँ
कहिले 50, कहिले 70, यस्तै हो। एक महिना लगाइदिने।
गाडीमा हालेर लाने घाममा।
हजुर,
भनेपछि 70.5वटै हुन्छ।
कहिले चाहिँ हुन्छ सर, अलिक कहिले चाहिँ अलि एक महिनाभन्दा अलिक बढी भयो भने, नत्र 20-30वटा 20-30वटा पुर्याइदिने के व्यापार हुन्छ। जति बनाएर लिएर आउनु भनिहाल्छ, अनि लगिदिने।
त्यहाँ त्यस्तो बिक्री हुँदैछ।
ए
भनेपछि तपाईँले त यो जति सक्दो जति बनाउनु भयो त्यति नै जान्छ, स्टक रहने या नबिकेको भन्ने हुँदैन।
ए सर यो छैन छैन, त्यो देखाइदेऊ न, ड्रागन भएको ल्याएर देखाइदेऊ न सरलाई।
त्यसै त जति गर्न सक्यो त्यति रहेछ त्यसो भए त। देखाउनु त, हेरौँ त ड्रागन भएको। तपाईँलाई आउने चाहिँ सारङ्गी होला नि त अलिअलि तपाईँले म्याडम ल्याउनु त। यो त धेरै
यसलाई हरेक डिजाइन फरक फरक हुँदो रहेछ।
यो अलिक फ्ल्याट लाग्यो नि मलाई। यो लामो हुनु र फ्ल्याट हुनुमा के फरक छ?
यो चाहिँ हामीले चाहिँ होइन, यो यस्तो हो, छोराले चाहिँ त्यस्तो डिजाइनको बनायो क्या, नत्र धेरै जस्तो यस्तै बनाउँछ। त्यो डिजाइनको झन् धेरै बच्छ। यो लामो छ है, यसको यो छोटो छ होइन, यो यहाँ नि छोटो छ, यो लामो छ, यहाँ हेर्नुहोस्, यहाँ यति छ, यो अलिक कमी बच्छ। यो हामीले बजाउनुलाई अलिक कमी हुन्छ, जान्नेले त राम्रो बजाउँछ, गन्धर्व भाइहरूले त अझै राम्रो बजाउँछ।
अनि तारहरू हाल्न पनि त तपाईँको म्युजिकको कुरा थाहा पाउनु पर्ने होला, स्किलहरू।
तार यो अब यस्तो हुन्छ, यो तिख भन्छ कि यसलाई है, यो अलिक मोटो घोर भन्दो रहेछ उनीहरूले, अब मैले त के थाहा। अनि यो बिचको दुइटा चाहिँ स्वर भन्दो रहेछ कि भन्दो रहेछ,
यस प्रोफेसनल रूपमा बजाउनेलाई यो ठाउँ ठाउँमा यो जुन तपाईँले तार फिट गर्नुभएको छ त्यो मिस्टेक चाहिँ हुँदैन।
यही हो। हजुर हुँदैन, यो चाँडो मात्रै तार हो। यो अब मोटो भइहाल्यो, यो बिचको भइहाल्यो, यो सानो भइहाल्यो, मिस्टेक हुँदैन।
अनि तपाईँ त तामाङ समुदायको मान्छे, गन्धर्व समुदायको चाहिँ पेसा हो भनेर भन्छन् होइन?
हो,
छेक्दा रोइन्छ नि त होइन, यो
काम गरेर खानुलाई कसले छेक्दा छेक्दा जसले बनाए नि भयो।
छेक्दो रहन्छ। सुरु सुरुमा तपाईँले यसरी सारङ्गी बनाउँदाखेरि चाहिँ तपाईँको आफ्नो आफन्तहरूले के भने तपाईँलाई?
अनि जानेर बनाउनु पाए त कमाउँछ भन्ने भइहाल्यो नि झन्, जान्नु पाए त बनाउनु पाए त शीतलमा बसेर घरमै, बाहिर घाममा हिँड्नु परेन।
होइन होइन, यस्तो काम गर्यो भनेर भन्नुभयो होला नि उहाँले चाहिँ।
ए ए होइन,
हुन्छ नि, अब हाम्रो समुदायमा त तपाईँको चाहिँ कामभन्दा पनि यो जातसँग बढी जोडेर हेर्छन् होइन, दुनियाँ छ नि त अब यो सोसाइटी त तपाईँको चाहिँ।
हजुर, अहिले त धेरैले बुझिसकेको सर। अब आफूले गरेर खाने, आफूले सिकेको कला जुन जे गरेर खाए नि हुन्छ भन्ने हुन्छ नि अहिले त धेरै जसो।
हो हो, यो त एउटा हस्तकला नै हो होइन, हातले अब मूर्ति बनाउन जाने जस्तै हो यो होइन, हस्तकला हो।
हजुर हजुर, त्यही हो।
अनि सर आफ्नो आफन्तहरू हुन्छ नि कसैले चाहिँ यो सारङ्गी भनेको त अब गन्धर्व समुदाय अझ उहाँलाई हेपेर यो त यो अब गाइनीहरूले मात्रै गर्ने हो भन्ने टाइपको छ नि त, यो त सोच छ नि त्यसरी।
हजुर
हजुर,
सुरु सुरुमा तपाईँहरूलाई चाहिँ यो सारङ्गी बनाउँदाखेरि चाहिँ आफ्ना आफन्तहरूबाट समुदायबाट त्यस्तो केही कसैले केही भन्यो,
केही नि भनेको छैन सर,
कसले के भन्ने भयो?
के बनाइरह्यो सारङ्गी यताउता भन्ने टाइपको?
त्यस्तो भनेन। बरु यसो बाटो हिँड्दाखेरि पानी मागेर खान्छ नि। अब यो सारङ्गी बनाइरहेको देखेर गन्धर्व भनेर होला नि पानी नखाइकन जाने चाहिँ दुई तिनजना भयो कि आउँछ सर। अनि पानी खाने भन्यो, अनि सारङ्गी बनाएको देखेपछि अनि कोही हातमा लिएको पानी पनि राख्यो, अनि ल ल भयो खान मन लागेन भनेर फर्किने नि थियो, आउँथ्यो कि सर यहाँ। अनि कोहीले चाहिँ अब माथि झन्डा हेर्नेले चाहिँ अब होइन रहेछ है, अरू जात रहेछ भनेर खानुहुन्थ्यो कि अरे पानी। अनि नबुझ्नेहरूले चाहिँ त्यस्तो भनेर फर्केर जाने।
अनि बनाइसक्नु नि हात चलिरहन्छ।
त्यति बेला तपाईँलाई कस्तो लाग्थ्यो?
केही लाग्थेन सर, हामी त उनीहरू जान्थ्यो कि अरे छोडेर, हामी त हाँसेर बस्थ्यो, के भन्ने।
बुझ्नुहुन्थ्यो कुरा?
हजुर, अब उनीहरूले अब त्यस्तो सोचेर गएको होला, पानी नखाइकन भन्यो, अनि त्यत्तिकै बस्यो, हामी चाहिँ हाँस्यो बस्यो।
त्यो त राम्रो होइन नि म्याडम होइन, खासमा उनीहरू पनि त मानव नै हुन्।
हो के अरे खोइ अब त्यस्तै गर्दो रहेछ सर, ठाउँ ठाउँको मान्छे आउँदाखेरि अब के भन्ने अब हामीले। अब हामी त यहाँ त बिहा व्रतमान पनि उनीहरूले नै निम्तो गर्छ, अब हामीले पनि निम्तो गर्छ। अब खानेले उनीहरूको पनि गएर खानेले खान्छ के अरे, नखानेले खाँदैन सर।
अनि यसलाई यसरी
अब जे होस् हामी चाहिँ यताउति चाहिँ चल्छ सबै।
तपाईँ पनि गरेर खानुहुन्छ नि होइन?
हजुर,
सिक्यो।
खान्छ बस्छ।
पछि त
अब बिहा व्रतमान पनि अब उता यता गरेपछि अब खाने भन्छन् के अरे उनीहरूले, अब नखानेहरूलाई उनीहरूले छुट्टै व्यवस्था नै गरेको हुन्छ। यसो फलफुलहरू ल्याएर छुट्टै राखेको नि हुन्छ।
म मेरो घर गोर्खा हो,
फलफुलहरू त अब खान्छ नि, अब जसोले नि खान्छ फलफुलहरू चाहिँ।
तनहुँ।
अब खानेले त खाना नि खान्छ सर, भोजै खान्छ सबै।
अँ।
अब गन्धर्वहरूले बनाएको गन्धर्वहरू पो रहेछ यो, गन्धर्वको घरमा कसले खाने पानी भन्ने उनीहरूको मनमा लागेर, तर मागेको पानी पनि लोटो पनि भुइँमा राखेर गएछ कि मान्छेहरू जान चाहिँ। अनि हामी त हाँस्यो बस्यो, के भन्ने।
त्यस्तो नै हुन्छ है अझै चलन चाहिँ।
हजुर, छ नि।
ए भनेपछि छुवाछुतले
हजुर हजुर
भनेपछि घरमा आउने पानी खानलाई तपाईँ पानी माग्ने, अनि अगाडि सारङ्गी बनाइरहेको देखेपछि, सारङ्गी देखेपछि ए यो त गन्धर्वको रहेछ घर भनेर तपाईँ पानी पनि नखाइकन गए।
हजुर हजुर हजुर। अनि पछि त्यही मान्छेहरू आएर अनि हाँस्ने, अनि पछि माथि झन्डा हेर्दो रहेछ, अनि झन्डा हुनेहरूले चाहिँ हजुर लुङ्गुर देखेपछि चाहिँ अब उनीहरूले चाहिँ होइन रहेछ है, यो मात्रै बनाएको मात्रै रहेछ, यस्तो जातो होइन रहेछ भन्यो अनि खान्छ कि पानी।
लुङ्गुर देखेपछि
तपाईँहरू चाहिँ अनि यहाँ गन्धर्व समुदायको धेरैजना हुनुहुन्छ, उहाँहरू कतिकै आउने जाने यताउता छुवाछुत मान्नुहुन्न तपाईँहरूले, के छ?
हामी आफ्नै ठाउँमा छ, उनीहरू उनीहरूकै ठाउँमा छ, त्यो हो।
अब बुझ्नेले त यस्तो भन्छ कि सर, अब आफ्नो जातमा आफै ठुलो छ भन्छ उनीहरूले नि। लसबस त उनीहरूले नि भित्र पसेर लसबस त उनीहरू डाइरेक्ट पनि जाँदैन जानु त।
हामी उनीहरू घरभित्र स्वाट्टै पस्दैन, उनीहरू नि अब यहीँ नजिक भए पनि स्वाट्टै पस्न आउनुहुन्न उनीहरू।
अब पानी माग उनीहरू।
त्यसै
ए उनीहरू पनि आउँदैन,
हुन त अब घरभित्र पस्ने नपस्ने त्यो जात भन्दा नि आफ्नो सेक्युरिटीको कुरा पनि हो नि, होइन?
हजुर हजुर
हजुर, हामीले त गन्धर्व हो भनेर चाहिँ हामीले उनीहरूलाई गाली बेइज्जती पनि गर्दैन।
पस्नै नदिने भन्ने चाहिँ हुँदैन होइन?
हजुर हुँदैन।
तपाईँहरूले चाहिँ छुवाछुत त गर्नुहुन्न।
हजुर अझै उनीहरू बुझ्नेहरूले त्यस्तै हेर्नेहरूले मात्रै बुझ्नेहरूले त अब अन्त चाहिँ
सरसँग त अब त्यही त देखियो नि त, छोरो हो नि त प्रायः गरेर साथीहरू
साथी त्यही हो उस्तै।
साथी त्यही हो उसको नि।
हामी बिहा व्रतमा यताउता सबैलाई निम्तो हुन्छ,
बहने है।
गर्नै पऱ्यो। अब गाउँको नजिक सबै अब छिमेकी भइहाल्यो, आफ्नै मान्छे भयो होइन। जस्ता मैले सारङ्गी बनाएँ, पहिला पहिला गन्धर्व भाइहरूले धेरै बनाउनु छोडिसकेको थियो। ओहो यो त धेरै काठमाडौँतिरबाट नै आउने मान्छेहरूले भने यो लोभ हुन लागेको चिजलाई तपाईँले नि बनाउनु भएछ, धन्यवाद पनि भने। अब हराउनु लागिसकेको थियो सारङ्गी भन्ने कुरो भएर मैले बनाएर देखाएपछि ओहो यो त लोभ हुन लागेको चिज हो, तपाईँले नि बनाउनु भएछ भन्ने मान्छे पनि थियो, आएको थियो कि।
तपाईँ पनि त गन्धर्व समुदायको लागि नि तपाईँ त प्रेरणा बन्नुभयो, उनीहरूको लागि ऊर्जा बनाउनु भयो।
मभन्दा पहिला बनाउने दाइ चाहिँ यता हुनुहुन्छ।
ए अँ,
हजुर, ऊ त पहिल्यैदेखि ऊ त भयो होला 15-20 वर्ष जति।
भनेपछि तपाईँले घरमै सुरु सुरुमा धेरै प्रयास गर्नु पर्यो बनाउनलाई।
मलाई धेरै परेन खासै, त्यही एक दिन पहिला दिन एउटा अलिअलि फुट्यो। त्यसपछि चाहिँ म पहिला नै सिकरीको काम नै गर्थेँ कि फौजीमा पनि, र बसेर चलाउनु जान्ने मान्छेलाई छिटो बनाउन सकिन्छ। हजुर,
भनेपछि तपाईँलाई भेट्नलाई सिधै घर आएपछि भेटिन्छ प्रायः गरी
म त दिनैभरि यहीँ हुन्छ सर, यहीँ हो।
है
शनिबार चाहिँ बजारतिर यसो घुम्न जान्छु, त्यतिखेर चाहिँ बिहान बेलुकी मात्रै भेटिन्छ।
घुम्न?
नुहाइ धुवाइ गर्ने, एक दिन हप्तामा एक दिन बिदा लिने, त्यो नै घरमै हुन्छ धेरै जस्तो।
चट्ट फ्यान चलायो होइन, चट्ट बस्यो। बाउ छोरा बस्ने ट्याक्कै।
अहिले त फाइन, बाबु बस्दैन यहाँ, उसकै साथीसाथी चाहिँ बस्छ। ऊ त यस्तो चिज पनि एक सेट उसलाई छ, अनि उसले मन लागेको चिज बनाउँछ उसले, यस्तै यस्तै अलिक महँगो महँगो बनाउँछ।
तपाईँले अहिले यो बनाएको चाहिँ कति 700 रुपियाँ पर्छ?
हजुर,
यो त 1-1.5 घन्टामै बन्छ होला है यो त यतिको
यसको अलिक छिट्टो बनाउने मान्छेले 4 घन्टामा सबै यत्तिकै क्लियर हुन्छ।
एउटा।
हजुर, 3 घन्टामा। तर म चाहिँ अलि यताउता नै हिँड्नुपर्छ। यो 3टा चाहिँ बेलुकासम्म बन्छ।
यो चाहिँ
अहिले अब बिहान यसलाई सुपुट्टा हाने हो, यो चाहिँ हिजो खोलिराखेको थिएँ, यो अहिले हाने है यस्तो चाहिँ। अनि यो